Hello everyone, welcome back our YouTube channel Sniki Vlog। र अहिले चाहिँ हेर्नुहोस्, म यहाँ टचअप गर्दैछु, टचअप भन्दा नि मेकअप होइन। अनि हेर्नुहोस्, आज चाहिँ 2083 साल
ए सरी।
कति हो, यहाँ बहिनीले डिस्ट्र्याक्ट गरिदियो कि आज चाहिँ 2083 साल वैशाखको 1 गते होइन। अनि आज चाहिँ हाम्रो बिदा पनि छ, अनि यसो घुम्न जाऊँ भनेर चाहिँ रेडी भएको होइन। मलाई कसम साथीभाइहरू घुम्न जान मलाई कति नै मन छैन, झ्याउला छ, प्लस बहिनीलाई पनि यति झ्याउला छ घुम्न जानलाई होइन। तर के गर्न, हाम्रो ठुलो दिदीले फेरि अब जाऊँ भनेपछि फेरि नो भन्न मिल्दैन कि, त्यसले नो भनेको थियौँ हामीले नो होइन। नो भन्दाखेरि चाहिँ यति कराई यति गाली गरी कि ए अँ ल एन तेन भन्न थालेँ होइन। अनि हामी खास उता गएको थियौँ कि दिदीकोमा, आज दिदीले एकछिन खिर बनाएको छ हामी सबैको लागि। अनि त्यसपछि खिर खाएर चाहिँ आज चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउने भनेर सोचेको थियौँ, तर पछि अचानक चाहिँ उता घुम्न जाने प्लान भयो नि त। अनि पछि हामीलाई एकदम जान झ्याउला थियो, अनि बहिनीलाई पनि जान झ्याउला थियो, मलाई पनि जान झ्याउला थियो होइन। अनि लास्टमा चाहिँ हामी जान्नौँ भन्दाखेरि दुनियाँभाँतीको कुरा सुनाइ, अनि त्यही भएर हामीलाई छिटो छिटो पठाएर हामी दुईजना यहाँ आएर यति छिटो रेडी भयौँ कि कुरै नगर्नु होइन। अनि मलाई हेर्नुहोस् एकदम यो छुट्टीको बेलामा मलाई खासै कतै जान मन लाग्दैन नि त, एकदम रेस्ट गर्न मन लाग्छ होइन। भन्नाले त्यो अफिस छुट्टी हुने बेला भन्दा शनिबार बाहेक के। अनि एकदम कपाल पनि प्यालाङ पुल्लुङ थियो, तर त्यही भएर मैले हेर्नु यसरी बाटेर हिँडिदिएको। अनि जस्ट गएर लेक साइडतिर घुमेर आउने भन्ने कुरा छ। अनि सिम्पल कपडा लगाएर हिँड्न लाग्छु गाइस। अनि कपाल पनि हेर्नुहोस् एकदम सिम्पल बाटिदिएको कि मलाई केही गर्न मन लागेन। त्यही भएर अनि हल्का चाहिँ सनस्क्रिनहरू, अब घाम बाहिर एकदम घाम छ नि, सनस्क्रिन लगाएर हिँड्नको रेडी भइस लगाएपछि अब चाहिँ हामी दिदीहरू आउनुहुन्छ नि, त्यसपछि जान्छौँ। अनि कता कता जान्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो भ्लगमा चाहिँ कन्टिन्यू हुन्छ, प्लिज हेर्दै गर्नु होला।
ओके। ओए के?
के हो? ल गाइस हेर्नुहोस्, ह्याप्पी न्यु इयरमा यिनीहरू भर्खरै गेम खेल्दै थियो दुईजना।
म कम्प्युटरलाई धरेर जित्न नसक्ने अवस्था छ, म कति लुजर हो।
मैले जितेँ नि त फर्स्ट।
हो र? ल गुड। कता हो फेरि?
I'm always फर्स्ट. म यसो घुमेर आउनु लाग्यो अब।
ए ल त नि हस्।
मोटो नजाने अरे, मोटो त्यो सिरिज हो कि के हो, सकिन छ अरे, म यसो गएर आउँछु बाहिर अब।
ए ल ल ल ल ल गाइस रेडी भयो। ए दाजु त ल यो पनि रेडी भयो होइन, कोही व्हाइट कोही ब्ल्याक। अनि त्यसपछि अब चाहिँ हिँड्यौँ। मास्क लाउन नि झ्याउ लाख कि लाउन त, तर फेरि एकदम
गाइज, स्कुटर झिक्नु छ, जुत्ता लगाउन बाँकी छ, एकछिनमा भेटौँला।
ओहो दिदीहरू आउन लागिसक्यो। ल गाइस बाई बाई। आज बहिनीसँग बस्ने हो। अनि अब चाहिँ हामी दिदीलाई कुर्दैछौँ।
Oh, girl, no, yeah. 나 왜 이러니 너만 떠오르고 힘든 일에도 웃음만 나오고 대체 내게 무슨 짓을 했어. 모두 이상하게 날 쳐다봐. 감추려 해도 어쩔 수 없는 걸.
ल यही हो फोटो खिच्ने भनेको होइन?
रूपा र म खिच्ने हो, सबै खिच्ने हो।
ल ल ल रूपा होइन दिपा हो।
मैले रूपालाई मिस गरेको नि।
ए हो ल ल ल ल फोटो खिच्नु ल। ल है ल ल रेडी, ल रेडी 1 2 3।
यस्तो गरेको राम्रो है।
पनि फोटो खिचेँ दिदीले, फोटो खिच्दैछ स्टिल, यसले पनि खिचे।
रिली खिच्नु त एउटा। अर्को भिडियो खिच्छु म अब।
किन राम्रै त आँखा त। ओ दिदी बिस्तारै,
ए मलाई हेर्न आमा।
राम्रै आँखा के आफूहरूको फोटो हेर्दै अनि यस्तो आएको छ उस्तो।
ए no no no, Next one please. Next one तैँले बहिनीले मेरो राम्रो निकालिदिनुहोस् हजुर।
ए जे मन लाग्यो त्यही बोल्ने किन। हेर्नुहोस् न गाइज आकाश कस्तो राम्रो हेरेको वा।
फेरि बाङ्गे हजुर सिधा, अघि म सिधा उभिएको थिएँ नि, उता हेरेको थिएँ नि, हो त्यो गर्नु हजुरले सिधा।
ल यहाँ फेरि फोटो सेसन कसरी गर्ने भनेर पुरा सिकाइरहेको छ कि।
सिधा।
खिचिदिने मान्छे यसरी बस्यो, फोटो खिच्ने मान्छे अहिलेसम्म यसरी फोटो खिच्दैछन् अझै।
अब अरू कुनै कुछ
यिनीहरूले भ्याइएकै छैन यिनीहरूको फोटो सेसन।
सिधा
ल हेर्नुहोस् कस्तो राम्रो होइन। अनि त्यसपछि चाहिँ यता
गयो त छैन होला।
दिदीले पनि यता भिडियो खिच्दैछ हो।
भयो रे।
ल
अनि यहाँ नखिच्ने हामी भिडियो।
ल गाइज, अब चाहिँ हाम्रो यहाँको फोटो सेसन भिडियो सेसन सब सकियो होइन। अनि अब
ए उहाँ त बालेन सरकारको डोजर चलेर छ।
चाहिँ हामी निस्किन्छौँ गाइज।
उहाँ ऊ ए प्यारासुट पो रहेछ।
अब यहाँबाट कता जान्छौँ थाहा छैन। कस्तो चस्मा लगाउन मन लाग्ने के, म त कति नै टोपी ल्याऊ, हेलमेट होइन टोपी ल्याऊ। कि म त यहाँ स्कुटरमा बसिसकेँ, जानलाई आतुरी आतुरी भइसक्यो कि मलाई। मिनाम हामी चाहिँ अब यता जान लागेको हो, त्यतातिर खेततिर। अनि यसो फोटो भिडियो खिचेर आऊँ भनेर क्या। बिचरा कस्तो चप्पल लाएर आछन् यिनीहरूले फेरि, ट्याक ट्याकवाला दुइटैले ट्याक ट्याकवाला।
लगाइदिएछ।
हामीले पो यस्तो खालको लगायौँ, दुईजना ट्याक ट्याकवाला चप्पल लगाएर आएको थियो, कति अप्ठ्यारो भयो। अनि आज न्यु इयरको दिन भएर यति प्याक छ कि कुरै नगर्नुहोस्। चाहिँ जानुभयो।
चारपाटेवाला हो क्या?
ल ल जा तेरो ठुलो दिदीलाई समात तैँले। खास त्यस्तो लाएर त नआउनु पर्ने। यस्तो चप्पल लगाएर जान्छु मान्छे। उहाँ पुगिसक्यो, अर्को स्यान्डल लगाएको। ल ओहो, त्यतै राखेर जानुभयो नि त्यो ठुलो बाबा आउनुभएको थियो। हिँडेको हेर्नु न गाइस त्यो। अँ के अँ त्यही त नि, त्यो जिन्दगीमा फर्स्ट टाइम। हजुर अँ के त्यही भनेको त।
स्यान्डल लाउनु होइन, यता हेर्नु नि, हिँड्छु नि। स्यान्डल लाउनु छोडेको कति वर्ष भयो नि मैले ढाड दुखेर।
अँ
तिमी हिँड त, अरू मसँग च्यालेन्ज गऱ्यो कि तपाईँ जानु त रे।
अँ त नि।
नराम्रो बाटो थियो नि त।
हो हो,
कस्तो छ कि दिदी, हेर्नु न यो फेरि हजुरको भन्दा त।
के भन्छ अरे, अस्ति ममता सिसले नि यस्तै स्यान्डल लगाएर हिँडेको थियो, आज हाम्रो दिदीले त्यो पनि यस्तो खेतको आली आलीमा। गाइस म नि पहिलेबाट हो यहाँ आउनु मन लाग्यो, जे कुरा पनि समय आएपछि हुँदो रहेछ। मलाई चाहिँ यहाँ आउन मन लागेको त जमाना हो, तर अचानक बिना प्लान यहाँ आइयो गाइस। अनि हेर्नु यति धेरै मान्छे छन् कि, यति धेरै मान्छे छन् कि हेर्नुहोस् गाइस, यति धेरै मान्छे छन् ल हेर्नुहोस्। अनि हाम्रो पुङ्कुरोहरू, अनि माथि हेर्नुहोस् कति मजाले चाहिँ चिलहरू कागहरू चाहिँ मस्त उडिरहेछ है। यो त हेर्नै पऱ्यो नि गाइस होइन। यहाँ आइसकेपछि यति पनि नखिच्नु यति पनि नहेर्नु भनेको त एकदम सरासर गलत हो। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल्यान्डिङै यहाँ हुन्छ, यो गोलो उसमा हुन्छ होला भन्ने सोचेर मक्ख परेको त भरे त ल्यान्डिङ त उता पो गयो भाइ गाइस, धोकेबाज। यति त बोयफ्रेन्डले पनि धोका दिँदा हुँदैन, पीडा गर्छ नि जति यो प्याराग्लाइडिङले गर्दा भयो भन्ने के कुछ भी।
ओहो रन्जु दिदी, कस्तो लाग्दैछ हजुरलाई बुहारीसँग घुम्न आउनु?
उता आफ्नो छुट्टै प्याराग्लाइडिङ छ फेरि यता। यो बिना प्लान अचानक झ्यामझुम हिँडेको ठिक हुन्छ क्या है?
बिना प्लान आज प्लानिङ मेरो हो, कसैको नि होइन।
अँ भन। अँ
हामी
भुन्टी हाम्रो
अँ
पुछारहरू हो।
पाले हाम्रो प्लानिङमा एकदम के भन्छ जबरजस्ती आउनु पर्दाको अनुभव कस्तो भइरहेछ?
रमाइलो रमाइलो भइरह, भरे गएर गाली खाने कि डर डर लागिरह। कसको गाली?
बुढा।
बुढा। नो गाली नो, नो गाली नो, नो गाली नो। यता
अनि तँलाई कस्तो फिल भइरहेछ?
मलाई अहिले रमाइलो भइरहेछ।
हो ल ठिक छ,
टिकटक हुँदैछ कि दिदीको स्लो मोसनको पुरा सिकाएको छौँ हामीले के के गर्ने भनेर।
अनि घरैको भएन
हेर्नु है।
अब त सक्यो।
अब मेरो पालो, अब तिम्रो
अब ओहो हजुर पनि उफ्रिने हो? ल ल ल ल ल ल त
भिडियो बनाउने के टिकटक बनाउनु पाइन्छ।
छिटो छिटो छिटो।
ल पालो ल।
अँ अँ हो, अँ ल उफ्री उफ्री।
अब हामी यहाँबाट निस्किन लागेको। अनि कस्तो राम्रोसँग हेर्नु न चराहरू उडेको, अनि हावाहरू पनि कस्तो मजाको आएको छ कि यहाँ। ल गाइस हामी चाहिँ यहाँबाट निस्किन लागेको, यस्तो मजाको हावा लाग्यो होइन। मेरो कपाल त यहाँ ए भइरहेछ उडेर, कस्तो कस्तो आनन्द भयो गाइस यहाँ, यति आनन्द फिल भयो कि कुरै नगर्नुहोस्। फिल भयो त नि हजुरहरूलाई
एकदम रमाइलो
अलिअलि भने होइन?
जस्तो हावा यहाँ बस्ने अरे।
अँ यता न यता।
अनि त्यहाँ लोकल भात पाइने के त्यो हुन्छ नि दाल चटनी।
अनि यहाँ पनि फेरि अलिकति अलिकति फेवताल। मलाई चाहिँ अलि लास्टै पानी तिर्खा लाग्यो, एकदम पानी तिर्खा लाग्यो।
लोकल दाल भात।
अनि अब गएर मटका चाहिँ खाइन्छ आज चाहिँ। न्यु इयर भाइ छिट्टै त भइहाल्छ नि।
अच्छा।
चिया खान जाने होइन? ओहो कस्तो फिल भयो
मटका रमाइलो गजब।
अभि? गाइज आउनुहोस् आउनुहोस्। ल मटका टी खानालाई यहाँ समाएँ।
केटीले चलाए है, चलाए केटीले खतरा चलाए।
चलाइ खतरा हो।
मैले सुस्ता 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 भन्छ, हाँसी फेरि स्पिड चलाइदिनु के झ्वाइँ।
के अरे?
हामी हट एन्ड स्पाइसीमा आएको छौँ होइन।
फोटो हेरौँ न ल, खोलो त।
अनि त्यसपछि हेर्नुहोस् है, हामी सधैँ यता भित्र बस्थ्यौँ होइन, आज चाहिँ यता यहीँ बस्छौँ भनेर।
It's the thought of being young when your heart's just like a drum, beating louder with nowhere to guard it.
Cheers. Time आएको चिया कस्तो लाग्यो हजुरले पनि? फर्स्ट टाइम आएको चिया हो। अनि तँलाई? तिनजना फर्स्ट टाइम आएको है, यिनीहरू तिनजना फर्स्ट टाइम आएको। ल cheers. Veg pizza.
happy new इयरै भनिएन।
Happy new year, happy new year, happy new year.
ए अन्त नि happy new year. भयो भयो ल भयो भयो।
दिदी पैसा तिर्न जानुभयो।
आया दाँत दुख्यो।
कस्तो मिठो है भेज पिज्जा है। यता स्टिल खाँदै रहेछ अझै। गाइज हामी चाहिँ पहिला पहिला यहाँ आउँदाखेरि चाहिँ चिकन पिज्जा मात्र खान्थ्यौँ होइन, तर आज चाहिँ हामीले भेज पिज्जा खाएको।
हामीले कहिले के
भेज पिज्जा त झन् चिकन पिज्जाभन्दा नि मिठो गाइज। अब चाहिँ मोटुको लागि पनि हामीले भेज पिज्जा चाहिँ यहाँबाट लान चाहिँ ठिक हुन्छ। यति मिठो है भेज पिज्जा। हेर्नु पुरै रित्याइदियौँ हामीले। सबै सामान त केही छुटेन नि।
अब घरै पस्ता नि त होला सिधै।
त्यही हो अब।
Thank you. ल अब हामी हिँड्न लाग्यो, पानीको थोपा पर्यो गाइज, पानीको थोपा।
लिनु हुँदो रहेछ यहाँको। यहाँ डेलिभरी हुन्न हुन्न रे। सोधिहालेँ, सोधिसकेको। ए अब
ए हुँदैन रे, अब लिनै आउने।
अलि नै आउने।
ल गाइस हामी चाहिँ यहाँ डाइरेक्ट दिदीको घरमा आयौँ होइन। अब यसो हात सात धुनु पऱ्यो। अनि त्यसपछि चाहिँ हामीले खास खिर चाहिँ दिदीले बनाएको खिर चाहिँ बोकेर जान्छौँ। अनि अहिले भोक लागेको होइन, अनि एकैचोटि चाहिँ भरे बेलुकातिर खान्छ भनेर प्लान बनाएको थियौँ। हामी दुईजना दिदीबहिनीले प्लान बनाएको थियौँ।
गाली गरी
लास्टमा त यहाँ आएर हामीले त्यस्तो मात्र के भनेको थियौँ, यति गाली गरी यति गाली, ए खिर लाने भए त हामी दिन्नौँ तँलाई ए यान त्यान भने, फेरि त्यस्तै यान त्यान भने। अनि अब खिर खाएर जाने हो, तर अहिले खाइन्न, अब एकछिन मजाले बसिन्छ। त्यसले आलु पनि फ्राई गर्छ अरे। अनि त्यसपछि आज चाहिँ हामी मस्त खिर खान्छौँ। आज मेरो चिटिङ डे भयो गाइस।
के बोल्यो यसले?
होइन।
ओहो झन् त पतै नै छ।
अनि त्यसपछि तेरो यहाँ कुरा गरेको क्या हामीले, तैँले हामीलाई कराइस् भनेर।
यता हेर्न पर्दो रहेछ कि है कुरा गर्दा, अब आफूले हेर्न मन लाग्छ। काट ल मेरो
छ्या काटिन्न, अब यस्तै हो। म अब तपाईँहरूलाई खिर पनि देखाउँछु गाइस, घर त।
भगवान्लाई चढाउनु पर्छ नि त।
ल ल छिटो चढाइ, अनि त्यसपछि म खिर देखाउँछु। यस्तो हेर्दा त बबाले चाहिँ खाँदा नि मिठो होला जस्तो लाग्यो। गाइस यिनीहरू आलु छोडाउँदै दुईजना दिदीबहिनी कुरा गर्दै।
त्यहाँ आइस, त्यहाँबाट त्यस्तो भयो। त्यहाँबाट फेरि एयरपोर्टतिरबाट आएर त्यो मुस्ताङ चोकबाट अब त तल झर्सिँदै सिँगादै यताबाट एयरपोर्टको बाटो आएपछि तिनकुनेबाट सर्टकट हो नि त, त्यहाँ जाँदा त फेरि तल। अनि हामी
मोटी आई
तँ मुला के आयो
ए भानी मुला चाहिँ खासै के होइन गाइस, सिम्पल ओड्छ भने।
भनिदिन्छु म त्यस्तै।
अब चाहिँ हामी यहाँ खिर खाँदैछौँ। अनि खिरसँग चाहिँ आज हाम्रो छ एक्सक्युज मी आलु।
एक्सक्युज मी आलु।
राइट, एक्सक्युज मी आलु।
अब हेर्नुहोस् यस्तो मिठो, हेर्नु बास्ना नि यस्तो मिठो आएको छ कि। ल यहाँ अब खिर खाँदै हुनुहुन्छ उहाँले।
ल ऊ गरौँ त निकिता।
ल हेर्नु, ओहो
कृष्ण कृष्ण
ल खाइ खाइ मोटो खाइ खाइ त कस्तो भएछ अनि भन्।
खान्छु खान्छु खान्छु।
भुन्टी आइज,
कस्तो नमिठो भन्नुपर्छ त्यसले गोज्चे फेरि भन्छ र।
यो बहिनीलाई हो।
खाए ल।
मिठो भएछ।
मिठो भयो।
आज खास स्पेसल चाहिँ हाम्रो न्यु इयरको यही हो कि है, यो चाहिँ एकदम स्पेसल भनेको यही हो। ल अब चाहिँ सबैजनाले खान लागेको छ है। ल ह्याप्पी न्यु इयर। ल अब चाहिँ म खिर खान्छु।
पर्छ देख्नु टेस्ट खानु।
घिउ नहाले नि दामी छ।
होइन टेस्ट त मैले नदामी भनेको छैन, दामी छ त भनेको।
वाह
आलु पनि दामी भएको है, यस्तो मिठो भएको आलु नि।
दामी मिठो भयो कसम।
ठिक छ।
आलु त पेटै घटेको थिएन
वाह
है, घटी थिएन, मेरो त घटी भएको थियो।
घटेको थियो। मलाई यस्तो आलु यस्तो क्रन्ची क्रन्ची एकदम मनपर्छ क्या।
वर्षभरि यस्तो मिठो मिठो खान पाइयोस्।
धेरै खिर खान पाइन्छ क्या हो? भेज पिज्जा नि खान पाइन्छ क्या हो?
हामी त डुल्न जान पाइन्छ।
त्यसो भए हरेक वर्ष म म्युजियम मात्रै जानु त।
म्युजियम बाहिर मात्रै 70 रे, त्यो भित्र चित्रहरू।
हामी यहाँबाट निस्किन लागेको होइन। अनि हाम्रो दिदीले चाहिँ खिर र आलुको सब्जी यति मिठो बनाइदियो कि कुरा नगर्नु।
यति मिठो हुँदै यति मिठो मस्त खायौँ। आज मेरो चिट डे, मैले बबाल खाएँ। अनि भोलि पनि हाम्रो स्पेसल डे छ, त्यो चाहिँ के हो भनेर चाहिँ भोलिको हाम्रो भ्लगमा नै हजुरहरूलाई बताउने छु। अनि अब चाहिँ हामी घर निस्किन लागेको। गाइस, घर आइसक्यौँ होइन। अनि त्यसपछि हामी हिँडेर आएको, बहिनी चाहिँ स्कुटरमा थियो, हामी चाहिँ हिँडेर आएको। यस्तो गर्मी बढेछ कि गाइस, अब यस्तो पतला पतला टी सर्ट लाएर जाने बेला भइसकेछ भन्ने कुरा फिक्स भयो होइन। अनि आज चाहिँ एकदमै रमाइलो भयो, बिना प्लान चाहिँ हामी गयौँ लेक साइड, यस्तो मजा भयो कि होइन। प्याक त लास्टै प्याक थियो होइन। नेपाली न्यु इयरमा पनि यति प्याक मैले फर्स्ट टाइमै देखेको होला, नत्र भने त विदेशी न्यु इयर मतलब इङ्ग्लिसवाला न्यु इयरमा त बवाले मान्छे हुन्छ, तर आज यो नेपाली न्यु इयरमा पनि मान्छे थुप्रै थियो। अनि धेरैजनाहरूले त घुम्न पनि जानुभयो होला, रमाइलो पनि गर्नुभयो होला होइन। जति जना पनि घुम्न जानुभयो, रमाइलो गर्नुभयो, प्लिज कमेन्ट गर्नुहोला कता जानुभएको थियो भनेर। फ्यामिलीसँग घुम्न जानुभयो कि साथीभाइसँग घुम्न जानुभयो, कमेन्ट गर्नुहोला। अनि हामी त हाम्रो साथी दिदीहरूसँग गएको थियौँ होइन, एकदमै रमाइलो भयो। अनि त्यसपछि हाम्रो मेन प्लान भनेको चाहिँ खिर नै खाने थियो, जुन चाहिँ दिदीले बनाउनु भएको थियो। अनि मैले अघि पनि भने यति मिठो थियो कि खिर कुरा नगरेर नेक्स्ट टाइम पनि प्लिज दिदी खिर बनाइदियो भनेर भन्नुपर्छ। अनि त्यसपछि अब आजको यो भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु साथीभाइहरू। हामी चाहिँ फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। अनि जानुभन्दा अगाडि चाहिँ मैले आज हजुरहरूलाई के अरे न्यु इयरको विस गर्न बिर्सेछु। मियानमिदा हाम्रो यो 2083 सालको चाहिँ धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीलाई। अनि यसरी नै मलाई माया दिनु होला, यसरी नै मलाई सपोर्ट गर्नु होला भनेर भन्न चाहन्छु। र अहिलेसम्म जति पनि माया र सपोर्ट दिनुभयो त्यसको लागि चाहिँ साराङ्गे thank you so much, thank you so much. अनि I love you पनि। अनि यति भन्दै आजको यो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night, साराङ्गे।